अरे बजारमा आज चाहिँ बुधबार हो नि त, बजार लाग्छ कि यहाँनिर। हेलो, के खानुभएको? चाउचाउ होइन होला।
अझै काट्नु पर्यो कि?
सक्न आँट लाग्यो नि अब त। तपाईँको कति पातलो कपाल छ क्या, एकदमै मेरो त बाक्लो छ। अहिले त बढेको चाहिँ यत्तिकै भयो मेरो पनि नि, यति पातेको थिएँ।
मैले नि नानी कति चाहिँ कपाल काट्छु, तिमीले देखेकै छौ होला।
हाई गरिदेऊ न यता। हाई। अब यहाँदेखि हामी पानीटार जान्छौँ कि यहाँ टचअप हान्दैछौँ यार। Hello everyone, another new day new भ्लगमा तपाईँलाई स्वागत छ। हामी भने अहिले पानीटार प्रवेश गरिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको मनमोहक दृश्यहरू, लालीगुराँसहरू। गाइस, हामीलाई चाहिँ अटोले यहीँ छोडेर गइसक्नु भइसक्यो। पानीटार छिटीमै साथीहरू। कसको फोटो? ए खै, अहिले चाहिँ पानीटार चाहिँ यस्तो रहेछ, हरियाली चाहिँ छैन नि त। अहिले त सबै यसरी काट्नु भएको छ क्या। ल ल ल, हाम्रो चाहिँ यहाँ पानीटारको झन्डा दामी लाएर फर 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 गर्दैछ। ल यहाँ हेर्नु न, अहिले चाहिँ यस्तो चियाहरू कटिङ गरेको छ नि त। अब यो सिजन होइन नि त, अब वैशाखतिर मात्रै यो चियाको मुनाहरू पलाउँछ अनि मात्रै राम्रो हुन्छ। त्यसै मलाई चाहिँ एकदम धेरै आउनु मन लागेको, अनि दिदीको पनि बर्थडे, हामी चाहिँ बर्थडे सेलिब्रेट गर्न आएको। ल हेर न, गुराँस पनि दामी लगाएर फुलेको रहेछ। यो पानीटारतिर चाहिँ फुलेको छ। हाम्रो ठाउँको पानीटार पनि कम छैन नि, कन्यामको सेकेन्ड हो भन्छ त। दिदीहरू चाहिँ पर पुग्नु भइसक्यो, म पनि जाँदैछु। मेरो लुगा आज मैले चाहिँ कस्तो देखेको छ हौ। मैले चाहिँ पुरै चिल्ले पारेर कपाल पछाडि यसरी बन्द गरेको छु, अनि यसरी फर्मल लुगा लगाएको छु। अनि this is my bag. कस्तो छ? अब चाहिँ यहाँनिर अहिले चाहिँ मान्छे छैन नि त, अब डाँडामा गएर आनन्दले बसेर खानुपर्ने हुन्छ। भोक लाग्यो, अब आउने बित्तिकै खानु होला नि त, अनि डुल्नु होइन कि के गर्ने? कति टिपेर टिकटक बनाइरहेको थिएँ हौ। ऊ यो डाँडादेखि चाहिँ प्रायः सबै देख्छ यहाँनिर चाहिँ। देखाउ त फोहोर मलाई, गुराँस मलाई हेर न। हामीलाई चाहिँ यहाँ गुराँस टिप्यो भने चाहिँ फाइन लाग्छ अरे, तर कसले टिपेर यहाँ यसरी राखेको? ए, किन फालेको भुइँमा? फोटो खिच्नु त हुन्छ त्यस्तो गरेर। Happy birthday to you. वाह, यहाँदेखि कस्तो देख्छ, देख्न सक्नुहुन्छ। अब हरियाली चाहिँ छैन कि, तर यहाँको यो जुन, ल आउँछु ल, यहाँको यो चिया कटिङ र यहाँको यस्तो यो डाँडाहरूको सेप, वाउ, पानीटार जत्तिकै देख्नुहुन्छ। ए पानीटार, पानीटार भन्नु आयो, कन्याम जस्तै देख्छ के भन्नु खोजेको। हेर्नु यहाँ चाहिँ मेरो चप्पल चाहिँ यस्तो फ्ल्याटमा छ कि यो चिप्ल्यो भने म उत्तान पर्छु। म किन कराउँदै हिँडिदिन्छु कि म किन म एकदम धेरै एक्साइटेड भइरहेको छु नि त। यहाँ हेर्नु न, यो गुराँसको बोटो चाहिँ फुल्नै बाँकी रहेछ कि टिपिसकेको हो मान्छेले। यस्तो गर्नु रे यहाँ तलदेखि। एकछिन ल ल ल ल ल ल, सेलिब्रेसन चाहिँ भइसक्यो कि हाम्रो चाहिँ यस्तो बियरहरू केही लाग्दैन। हामीले चाहिँ एकमात्र इनर्जी ड्रिङ्क रेड बुल लिएर आएको छौँ। रेड बुल यसलाई त के भन्छ? रेड एक्सन।
नाच्ने हो हामी, नाच्ने हो, फोटो खिच्नु बाँकी नै छ होइन साथी हो। यो चाहिँ भर्खर खाइपिई, अब यस्तो भुँडीलाई चारो बनाउनु पर्यो नि त।
हामीले चाहिँ यहाँ मोमो चाउमिन लिएर आएको छौँ, केक हामीले यस्तो बनाइसकेको छौँ। भन्नु ल।
ओ किन केक नखाएको?
अमान भयो।
पूजा, तिमी नखाने?
अहिले खानु नि, त्यतिखेर खानु न।
एकछिन एकछिन खानुपर्छ होइन।
कस्तो लागिरहेछ तपाईँलाई?
मिठो।
मजा आयो। धेरै पछि पानीटार आयो दिदीको बर्थडेमा। Happy birthday one second.
Thank you.
One second, happy birthday.
Thank you, thank you so much.
यहाँ हेर, ऊ चाहिँ चम्ची चाटेको चाटेको छ भन्नु न।
अब चम्ची चाटिरहन्थ्यो।
बर्थडे उहाँ चाहिँ हेर्नु न, चम्ची चाटेको चाटेको हुनुहुन्छ।
कस्तो मिठो भयो।
म पनि चाटिदिउँ न त, खाइदिउँ न फेरि। ए लो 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 लो, यहाँ फेरि।
Thank you.
अब यो केक हाम्रै त होला नि, अब यसरी खानुपर्ने होला।
पूजा, यहाँ खाऊ।
उयो खाऊ न।
ल।
भन्दा घर सुरु बनाउँछु म सुरु।
मोमै मोमो गाइस।
यहाँ देखाऊ है मलाई ल।
अगायो।
मोमो मोमो मोमो।
अगाएँ म त यो केकले त।
लो त, यो मोमो चाहिँ सानो सानो छ, कुनै कुनै मोमो हुन्छ नि मेरो मुखमै अट्दैन।
अन्त
च्यालेन्ज गर्नु जानुपर्छ, मुखमा अट्दैन।
मुखमै अट्दैन, मेरो मुख सानो सानो छ।
हो साँच्ची।
अन्त
है, अलिक सानो सानो छ नि।
सानो छ, त्यही भएर त मजाले मुखमा अटिरहेछ।
कुनैको अलिक ठुलो छ।
आर्यनलाई कस्तो लागिरहेछ? उसलाई बोलिदिनु दुई शब्द।
ल त आर्यन, तिमीलाई कस्तो लागिरहेछ फुपूको बर्थडेमा?
राम्रो लागिरहेछ।
गफ।
ह्याप्पी बर्थडे फुपू।
हो र कान्छी भन्छ अनि उसलाई मुखै लागेन क्या।
ए हो, ल भन्नु भन्नु ल।
कान्छी,
ह्याप्पी बर्थडे फुपू।
Thank you.
Welcome.
म त एक दुई गाँस हौ, देखि त अलिक कसलाई चाहिँ हतपत खाइँदैन।
अन्त
यो चाहिँ मजाले खाइन्छ कि यो वाला फुसफुसे माथिको क्रिम चाहिँ, यो चाहिँ मजाले खाइन्छ त्यो फुसफुसे, यो क्रिम चाहिँ
पूजा खाऊ मोमो।
बुढी भयो मलाई केटाकेटी।
न्याक न्याक हुन्छ। यहाँ लाउनु न आधी आधी पार्नु न।
खाऊ न त्यो मोमो पहिला, आधी
गाइस, हामी चाउमिन खाइरहेछौँ।
ए किन?
बनाएको झन्।
चाउमिन खाएको देखाउनु न।
ल भन्नु,
गाइस, हामी चाउमिन खाइरहेछौँ
कान्छीको बर्थडे भन।
फुपूको बर्थडेमा।
ए
मलाई मजा आइरहेछ।
मलाई मजा आइरहेछ।
खानु पाएर, खानु पाएर,
खानु।
खानु पाएर मजा आइरहेछ।
अनि एउटा भएको फुपू भन्नु न, अब एउटा चाहिँ बाँकी।
अब म एउटा छु, त्यही भएर नि मेरो सबैजना पछि लाग्छ होइन। अझै यति त अहिले त यति मात्रै हो, अहिले तल घरमा त झन् कति छ।
भरे गएर पार्टी दिनुपर्ने होला छुट्टै।
कतिजना कतिखेर आउँछ भनेर हेरिबसेको छ होला।
केक लिएर आउँछ नि।
अन्त फुपूले पार्टी दिनुपर्ने अरू भदै भदैनीलाई।
ए यहाँ देखो पूजा।
स्वाट्ट गुवामै खाए ल साथीहरू।
अघि त्यसो भनेर खानु पर्थ्यो नि त।
खाएँ ल, सकेँ ल, अब गएको ल भन्दै।
खाएँ ल, खाएँ ल, मेरो त लास्ट पुग्यो ल।
ल गाइज, अनि हामी कहाँ, हामी यहाँ चारजना मात्रै छौँ त हौ। अनि 1 2 3 4 मात्रै कहाँ हो त, यहाँ हेर्नु न।
मेरो खाइसकेन, यो चाहिँ मैले खाइ नसकेको किन त्यस्तै।
म चाहिँ चम्ची यहाँ चाट्दैछु। मैले भन्नु खोजेको चाहिँ हामी यहाँ चारजना मात्रै छैनौँ क्या मान्छे यहाँ पार्टी खाने।
ऊ छ त ऊ।
हेर्नु ल हामी को को छौँ।
बुढाले कुनै कान्छी
यहाँ एक, यहाँ दुई, अर्को कहाँ गयो? चार पाँचवटा थियो त हौ।
दिउँ न कुकुरलाई।
ल दिनु दिनु ल, हामीले चाहिँ यहाँ खाइसकेनौँ। हाम्रो साथीहरू, हाम्रो यहाँ पार्टनरहरू पनि छन् के, त्यो आधी लगाइदिनु न यता यता प्लेटमा।
आदिन जस्तो छ,
हाम्रो पार्टनरहरू पनि छन् के, अब उनीहरूलाई पनि दिनु पर्यो। ल ल ल साथीहरू खाऊ है साथीहरू, खाऊ बाबा खाऊ।
आदिन जस्तो छ त।
हामीले चाहिँ खाइसकेको, अनि त्यहाँदेखि यहाँ पूजा बहिनीले चाहिँ टिप्दैछन्, किनभने सबैभन्दा सानो ऊ हो नि त, त्यही भएर हो हामीलाई काम नलाए अरे, त्यही भएर हो।
सबै अन्त अनि यहाँ खाइसके फोहोर चाहिँ मलाई मात्रै टिप्दैन, मलाई मात्रै सबसे सबैभन्दा ठुलो यता आउनु त, सबसे सबैभन्दा ठुलो यहाँ हेर्नु, यहाँ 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 सबैभन्दा ठुलो।
सबसे भन्दा म ठुलो, सबसे भन्दा म ठुलो। Hello hello.
सबभन्दा सानो हुनु पनि गाह्रो छ, त्यही भएर यस्तो भइरहेछ यहाँ।
अन्त
टिप टिप टिप।
म साथीहरूको पनि प्लेट टिप्छु, खायो अगायो।
भयो सक्यो होइन?
त्यो भिडियो बनाउन
लु कहाँ छ डस्टबिन?
सक्यो, म डस्टबिनमा हालेर आउँछु कि।
डस्टबिन कहाँ छ? लु
ल फोटो खिच्दै गर्नु ल, म आइहाल्छु। यहाँ तल पो कस्तो दामी गुराँस फुलेको छ त, हेर्नु न हजुर।
झन्डा बाङपट्टि
ल उहाँबाट नि राम्रो देख्छ, चौतारा पुगेर आउँ न फ्याट्टै।
लु जाउँ भित्र लु जाउँ गरायो।
अनि झोला चाहिँ यहीँ छोड्नु सबै सबै।
कसले लाँदैन हौ?
अहिले कसरी लाँदैन भन्नु।
हेलो।
साथीहरू हामीले चाहिँ बर्थडेको केक खाजाहरू सबै खाइसक्यौँ अनि अब चाहिँ हामी एकछिन यहाँ यता त्यता घुम्छौँ, रमाइलो गर्छौँ। दामी दामी गुराँस फुलेको छ, तर यहाँ नजिकै छैन, पर पर फुलिरहेको छ। अनि रमाइलो भयो। यहाँ बर्थडे गर्ल नै हुनुहुन्छ मेरो क्यामेरामा चाहिँ समातिदिनु हुने। अनि हामी अब उता जान्छौँ। आउनु एकछिन समातिदिनु न, हेर्नु न यहाँ हाम्रो दर्शकबिनहरू हुनुहुन्छ।
ओके ओके ओके।
यसो गुराँस त हेर्नु न, फुलेर पनि कति ठाउँ फुलेको छैन, कति ठाउँ फुलेर यसरी भुइँभरि कस्तो मजाले रेड कार्पेट फिजाइदिए जस्तै गरेर गुराँसको फुल झरेर यहाँनिर चाहिँ दामी दामी देखिरहेको छ। अब हामी जान्छौँ परतिर डाँडातिर, त्यहाँदेखि चाहिँ कस्तो देख्छ हेर्छौँ। धेरै भयो त नआएको। अनि
यो पानीटार चाहिँ इलाम जिल्लाको देउमा नगरपालिका 3 मा पर्छ। मेरो गाउँ चाहिँ वडा नम्बर 5 मा हो नगरपालिकाको। अहिले चाहिँ चिया कटिङ गरेर उजाड देखिए पनि गुराँस फुलेर चाहिँ सुनमा सुगन्ध छर्दिए जस्तै भएको छ।
वाउ, यो ट्रेन्ड भिडियो बनाउनु पर्छ हौ। गाइस, गुराँस गुराँसको फेद मुनि सम्झनाको के हो भन्नु त, त्यहाँदेखि उताको लिरिक्स तपाईँहरू आफै भनिदिनु है। मलाई चाहिँ कस्तो देखिरहेको छ गुराँसको फुल लगाउँदाखेरि। I don't know, म बोल्दाखेरि जहिले मेरो मुख बाङ्गे जस्तो लाग्छ क्या। अप्पै लो हेर्नु न त्यहाँ अगाडि माथि गुराँसको बोट, यहाँदेखि पो दामी धेरै फुलेको देख्दो रहेछ त। अनि मजा आइरहेछ, चिसो चिसो दामी दामी हावा आउँदैछ गाइस। हेर्नु त अहिले चाहिँ मौसम पनि यहाँनिर हुस्सु लागिसकेको छ क्या,
जाडो जाडो भइसक्यो, गर्मी भएको थियो अघि।
मान्छे के खाएर बढ्छन् दिदी?
भात खाएर
ल भात खाएर बढ्छन्। अनि भात त खाएको त अनि कसरी बढेन
उयो खाऊ, उयो
गाइस? यो खाएर चाहिँ बढ्छ अरे होइन दिदीले भन्नुभएको।
खाँदै खाँदै जाऊ, खाँदै खाँदै जाऊ अहिले गाडीमा।
अनि अब यो हो र
साथी हो गुराँस गुराँसै फुल बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा
गुराँसै फुल बनैमा मेरो मन झुल्यो 2 PM मा, 2 PM मा।
होइन मेरो त गुराँसमा।
ओइ नदेखाऊ है, अहिले फेरि कराउँछ नि।
हेर्नु न हामीले
यहाँ लगाउनु, यहाँ पूजा
फेरि नि यहाँ त अहिले फेरि के अरे यो गुराँस बोक्नु पनि गाह्रो पो छ त हौ।
यहाँ लगाऊ, अहिले फेरि कराउँछन् भनेर।
फाइन तिराउँछ अरे क्या, फाइन।
झोलामा हालिसकेको साथीहरू।
झोलामा चाहिँ मैले त झन् एक झोला भएको छ, मैले त झन् एक झोला भएको छ।
नामले घर लान्छ।
भिडियोमा पनि हावाले बेसरी हानेर घरङ डङ डङ आवाज आइरहेको होला है।
अनि अब एकछिनमा जाने त हामी।
के भन्छ घर जाउँ अरे?
आछु जाडो भयो। यहाँ आउनु त, त्यहाँ बस्नु न, दिँदैन यता आउनु न। चिसोले सिगान आइसकेछ आर्यनको। अब चाहिँ हामी जान्छौँ साथीहरू, जाँदैछौँ। दामी ग्लो आएर चाहिँ यता हेर्नु त दिदी।
आज नि गिफ्ट बोकेर जाँदैछु है साथी हो।
अनबक्सिङ हान्नु नहानौँ नहानौँ
म चाहिँ भरे गर्छु मेरो भिडियोमा यो अनबक्सिङ।
ल।
ओके
अब त्यस्तो एक्सपेन्सिभ गिफ्ट चाहिँ छैन होइन।
यता माथि होला है।
अब खोइ मेरो ब्याग? ए धन्यवाद। उफ, यस्तो ओह्रालोमा तपाईँको त झन् हिल स्यान्डल।
होइन, अघि जुत्ता लाउनु ढिलो भएर के
छ्या, धुलो ल्याएर न खुट्टा के भइसक्यो, लुगा के भइसक्यो। यहाँ मेरो प्यान्ट यो के भएको, यो मेरो प्यान्ट यहाँ हेर्नु गाइस। सुलुलुलु सुलुलुलु।
त नि।
त्यो गरौँ खालको लेदरै गरौँ क्या त्यसको।
ए गरौँ खालकै हो, यो त गरौँ गरौँ मर्नै पो रहेछ त।
अँ
यो मेरो त माइन्डले लग्यो।
मलाई नि ओभर मन परेको कि, तर घरमा लुगामै मिल्दैन।
ए मलाई पनि मन परेको, कतिमा पाउँछ
ऊ त हेर्नु न, उयो झन् जिन्सको कस्तो राम्रो छ।
पूजा?
हजुर हजारमा ल्याएँ नि, 1500-1800 कति हुँदै थियो।
कति रुपियाँमा पाउँछ यो चाहिँ?
मैले नि हजारमै ल्याएको।
दल्दा दल्दा गरेर, नत्र त त्यसका नदली हुन्छ।
मैले नि दल्दा दल्दा गरेर त ल्याएको। मैले त कस्तो मन परेको थियो होइन। मैले त यो नि के अरे, मैले त साँच्ची भन्नुपर्दा मेरो यो रहरै नमेटिकन क्या दिदीले मलाई
मलाई त
अलिक यो चाहिँ अलिक मैला देखिने खालको कालो भएको भए चाहिँ हुन्थ्यो होला होइन?
ओर्दा पनि मलाई, बस्दा पनि मलाई।
कि मैला देखेको के?
ओभर रहर लागेको दिदी र मैले, दिदीले कालो किनेको छ
ओइ सुनिरह होला यो मैला कि के
यो चाहिँ कालो,
होइन, यसको कलरै यस्तो हो दिदी।
यस्तै हो।
अँ
यो चाहिँ कालोवाला थियो तर
कालो राम्रो थियो, कान्छीको देखेर मलाई मन परिरहेको थियो।
अँ
मेरो हो।
यहाँ त नि 1600 अरे।
अनि उतातिर नि भन्छ कि तर दल्नुपर्छ रे।
हामी नेपाली हो, त्यो दल्नुपर्छ, पाउँछ दल्दाखेरि।
हामी दल्नुपर्छ क्या भाउजू, दल्नुपर्छ त। मैले दमक जाँदैछु नि।
ठाउँ अनुसार हो दिदी, ठाउँ अनुसार हो, त्यस्तो हुँदैन क्या।
के गर्नु जान्छु अरे
वा अहिले चाहिँ 12 बजेको छ, अनि 12 बजी चाहिँ क्राउड अलिक बढेको छ अघि
हामी चाहिँ। अनि खै त नि त्यस्तो राम्रो थियो कि है।
खोइ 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 खोइ
आएको भन्दा, अघिको भन्दा चाहिँ अहिले चाहिँ यत्तिको भएको छ यहाँ ठाउँहरू।
हामी चाहिँ
यहाँ चाहिँ एकदम राम्रो राम्रो ड्रेसहरू पनि अभाइलेबल छ।
300 मात्रै हो नर्मल ज्वेलरीमा, हेभी ज्वेलरी 50 रुपियाँ गोटा।
म चाहिँ भ्याउँदिनँ लगाउनुलाई, मेरो चाहिँ गाडी आउँदैछ कि दमक जाने, म जानुपर्ने हुन्छ। तर मलाई गाडीले किन फोन गरेन?
यो र यो चोली लाउँदा चाहिँ राम्रो हुन्छ।
मिल्दैन त अनि त्यसमा त।
कहाँ छ चोली यसको? सुरुमा त यस्तो चाहिँ लाउँथेँ फरियामा।
फरियामा चोली सुहाउँदैन कि, बरु लुङ्गीमा, लुङ्गी छ, लुङ्गी लाउनु बरु, लुगा नलाउँ।
हामीले
ल हिँड, तिमी पुस न मुखी, यो सबै के गरेको।
कता?
ल दिदी लगाइनौँ ल ड्रेस। तपाईँ यहाँ अरू आउन सक्नुहुन्छ, यहाँ दिदीकोमा राम्रो राम्रो ड्रेसहरू छ पानीटारमा। मलाई कस्तो देख्छ? मलाई यसो गर्दा पुरै देख्छ कि देख्दैन?
आज हामी चाहिँ ढिलो ढिलो भएर नलायो, पूजा उयो छ।
मलाई त गाडीले फोन गरेको छैन, किन हो छोडेर जान्छ कि के अरे।
एकचोटि यतैबाट गरी हेर्नु नि अहिले 1 बज्न आँटेपछि।
मसँग नम्बर छैन, त्यसले त राखेको छ।
के यत्र?
आम्मामा, यो हेर त उकालो कतिवटा सिँढी छ होला, कति मिनट लाग्छ यो नन स्टप जाउँ ल उकालो भिडियो नरोकिकन कति टाइम लाग्छ।
कहाँ नरोकी त सक्नु?
ओइ उकालो हेर त, यो ओह्रालो कस्तो देखिरहेको छ। ओ सिधै देख्यो। हजुर दामी भ्यू देख्छ नि हौ पारी पारी पनि हेर्नु न। यो परको चाहिँ हाम्रो मङ्गलबारे बजार है साथीहरू। मेरो ठुलो ठुलो हिँड्दा हिँड्दा यस्तो भएको छ। वा आकाश पनि दामी लाएर फुलेको छ साथीहरू, हेर्नु त होइन। अनि यता चाहिँ कालो यहाँदेखि देख्ने नजारा चाहिँ छुट्टै छ है। हेर्नु त यहाँतिरको सेप पनि कन्यामभन्दा कम छैन नि हो साथीहरू।
यो चियाबारीमा सानो सानो थुम्की डाँडाहरू हेर्नु न, यसले नै मन लोभ्याउँछ क्या।
यो फर्स्ट होटल होला चियाबारी बिचमा बनिएको जस्तो लाग्छ, पहिला आउँदा थिएन, अहिले चाहिँ यत्तिकै डिफ्रेन्ट भइसकेको छ। मेरो चाहिँ सास बढेर एकदम हिँड्दा हिँड्दा।
अनि यो चिया कटिङ तपाईहरुलाई चाहिँ के लाग्छ, मन परेमा चाहिँ एक लाइक, एक कमेन्ट, एक सेयर, सब्सक्राइब चाहिँ हुनुपर्छ साथीहरू। पूर्वको पर्यटकीय क्षेत्रमध्ये यो पानीटार पनि एक पर्यटकीय क्षेत्रको रूपमा अझै विकास भइरहेको छ। यसरी विकास हुनुपर्छ भन्ने लाग्छ। यहाँको विशेषता भनेकै सुन्दर शान्त ठाउँ, यो चिया बगान, साना साना थुम्की डाँडाहरू, पिकनिक खान, यसो फ्यामिलीसँग घुम्न यो चाहिँ राम्रो ठाउँ छ। न्यु इयर वैशाखमा चाहिँ यहाँ एकदमै चियाको मुनाहरू पलाउने, हरियाली हुने भएकोले एकदम राम्रो हुन्छ, घुम्न आउनु होला सबैजना। होमस्टेहरू पनि छ।
हामी चाहिँ होइन, मेरो चाहिँ स्पेसल दिन थियो, बर्थडे थियो होइन, बर्थडे सर्डे मनाएर फोटो सोटो खिचेर अब चाहिँ घर लाग्यौँ।
यहाँ चाहिँ अब अटोलाई बोलाउँदै हुनुहुन्छ दिदी चाहिँ पानीटारमा। गाइज हेर्नु त कस्तो राम्रो भ्यू देख्छ, यो हरियाली भयो भने यस्तो राम्रो देख्छ, तपाईँहरूले पत्याउनु हुँदैन क्या त्यो।
हरियाली हेर्ने हो भने चाहिँ चैत वैशाखको दिनमा आउनु होला, किनभने त्यतिखेर चाहिँ एकदम
वैशाख नयाँ वर्षमा आउनुहोस् घुम्नलाई, बुझ्नुभयो? नयाँ वर्षमा आउनुहोस् क्या। मेरो पनि गाडी आउँदैछ अरे, जानुपर्छ। यहीँदेखि त निस्किनु होला नि होइन र?
यहीँदेखि हो।
ल यहीँदेखि जाउँ हामी चाहिँ।
हामी चाहिँ लाग्यौँ घर।
अहिले चाहिँ
अब चाहिँ अब नेक्स्ट टाइम भेटौँला पानीटारमा है त।
है त, अब अहिले यति नै, धेरै वर्षपछि आएर चाहिँ मजा रमाइलो गऱ्यौँ एकछिन, अब खायौँ, त्यसपछि फोटोसोटो खिच्यौँ, भिडियो रमाइलो गऱ्यौँ, टिकटक भिडियो नाची नाची बनायौँ। अब मेरो फोनमा पनि चार्ज सकिसक्यो, म चाहिँ दमक जानुपर्ने हुन्छ। मैले चाहिँ धेरै देखाउन सकिनँ, यति नै देखाएँ। हजुर तपाईँहरू परदेखि ए आउनु न। ए म त के नै भन्दै भन्नुहुन्छ होला भन्नु त, हामी त भिडियोमा आएनौँ त भन्दै हुनुहुन्छ। छिटो आउनु, छिटो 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 आउनु। प्लस गाइस दिदीहरू चाहिँ यहाँ माथिदेखि छुट्नुभयो कि मलाई चाहिँ यहाँ तल ग्राउन्डमा मात्रै आउँछ भने त, यहाँ त ग्राउन्डमा। अनि गुराँस हेर्नु न साथीहरू, मैले चाहिँ यहाँ भेटेर फोटो खिचिहालेँ तल। यो जङ्गलभित्रभित्र जानुपर्ने हो म चाहिँ। दिदीहरू चाहिँ परदेखि छुट्नुभयो, मेरो गाडी चाहिँ यहाँ तल आएको छ अरे। हेर्नु न यहाँ त कस्तो भित्र ठाउँ रहेछ नि त, जङ्गल झारी जस्तो। म चाहिँ कुद्दै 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 जान्छु, फोनमा चार्ज छैन। ल ल ल ल गाइस, यो चाहिँ पानीटारको बल खेल्ने ठाउँ है।